प्रस्थान २३ अध्याय। न्याय र कृपा सम्बन्धी विधिविधान। झूटा गवाही नदेओ, दुष्टको साथ लागेर त्यसको निम्ति ईर्ष्यापूर्ण गवाह नबन। खराबी गर्न भीड़सँग नलाग, मुद्दामा बहुमततिर लागि गवाही दिएर इन्साफ नबिगार। गरीब भनेर उसको मुद्दामा पनपक्ष नगर। यदि तिमीहरूले आफ्ना शत्रुको गोरु वा गधा बेचेर जाँदैगरेको देख्यौ भने त्यसलाई फर्काएर फेरि त्यसकहाँ ल्याइदेओ। तिमीहरूसित रीस-इबी गर्नेको गधा भारीले थिचिएको देख्यौ भने त्यसलाई त्यत्तिकै नछोड, तर त्यसलाई उठाओ। मुद्दामा गरीब मानिसको न्याय नखोस। झूटा कुराबाट दूर बस। निरपराध र ईमानदारलाई प्राणदण्ड नदेओ, किनकि दोषीलाई म कहिल्यै निर्दोष ठहराएको छैन। घूस नखाओ, किनकि घूसले मानिसलाई अन्धा तुल्याउँछ र धार्मिकताको कुरालाई उल्टाइदिन्छ। प्रवासीलाई अत्याचार नगर। तिमीहरू मिश्रमा परदेशी रहेको कारण तिमीहरूले प्रवासीको मनलाई जान्दछौ। शबाथ सम्बन्धी विधिविधान। ६ वर्षसम्म आफ्नो जमिनमा बीउ छरेर त्यसको उब्जनी बटुल, तर सातौँ वर्षमा चाहिँ त्यसलाई नजोती बाँझै छोड़िदेओ र त्यसबाट तिमीहरूमध्येका गरीबहरूले खाऊन्। तिनीहरूले उबारेका चाहिँ जङ्गली पशुहरूले खाऊन्। तिमीहरूका दाखबारी र भद्राक्षबारीलाई पनि त्यस्तै गर। ६ दिनसम्म आफ्नो कामकाज गर र सातौँ दिनमा चाहिँ विश्राम लेऊ र तिमीहरूको गोरु, गधा, तिम्रो घरमा जन्मेको दास र विदेशी पनि ताजा होऊन्। मैले भनेको सबै कुरामा तिमीहरूले ध्यान देऊ। अरू देवताहरूको नाउँ नै पनि नल्याऊ, ती तिमीहरूको मुखबाट उच्चारण नै नहोस्। तीन चाडहरू। वर्षमा तीन पल्ट तिमीहरूले मेरो निम्ति चाड मनाऊ। तिमीहरूले अखमिरी रोटीको चाड मान। तिमीहरूलाई आज्ञा गरे बमोजिम अबीब महिनाको ठहराइएको समयमा सातौँ दिनसम्म अखमिरी रोटी खानु, किनकि त्यही महिनामा तिमीहरू मिश्रबाट निकालिएर आएका हौ। कोही पनि मेरो सामुन्ने रित्तो हात लिएर देखा नपरोस्। तिमीहरूले खेतमा छरेका अन्नको अगौटे फल चढाएर कटनीको चाड मनाऊ। वर्षको अन्त्यमा जब तिमीहरू आफ्नो खेतबाट आफ्नो मेहनतको फल बटुल्छौ, त्यस बेला अन्न भित्राउने चाड मनाऊ। वर्षमा तीन पल्ट तिमीहरूका सबै पुरुषहरू परमप्रभुको सामु देखा परून्। मलाई चढाउने बलिको रगत खमीरको रोटीसँग नचढाऊ। मेरो निम्ति चाडमा चढाउने बलिको बोसो बिहानसम्म रहन नदेऊ। तिमीहरूको जमिनका अगौटे फलमध्येका सबैभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु। बाख्राको पाठो त्यसको माउको दूधमा नपकाऊ। स्वर्गदूतले बाटो तयार गरेका। हेर, बाटामा तिमीहरूलाई रक्षा गर्नलाई मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्‍याउनलाई म एउटा दूत तिमीहरूका अघि अघि पठाउनेछु। ध्यान दिएर तिनको कुरा सुन, तिनको विरुद्धमा नउठ, किनभने तिनले तिमीहरूको अपराध क्षमा गरेका छन्, किनकि तिनैमा मेरो नाउँ छ। यदि तिमीहरूले तिनको कुरा सुन्यौ र मैले भनेको सबै गर्यौ भने म तिमीहरूका शत्रुहरूको शत्रु र तिमीहरूका विरोधीहरूको विरोधी हुनेछु। मेरा दूत तिमीहरूका अघि अघि जानेछन् र एमोरी, हित्ती, परिज्जी, कनानी, हिब्बी र यबूसीहरूको देशमा तिमीहरूलाई पुर्‍याउनेछन् र म उनीहरूको नाउँनिशान मेटिदिनेछु। उनीहरूका देवताहरूलाई नढोग, पूजा नगर र उनीहरूका रीतिअनुसार नगर र उनीहरूलाई बिल्कुलै नाश गर र उनीहरूको चोखा ढुङ्गाहरूलाई टुक्रा टुक्रा पार। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्नपानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। तिमीहरूको देशमा कोही गर्भ तुहुने वा बाँझी हुने छैन। म तिमीहरूलाई पूरा आयु दिनेछु। म आफ्नो आतङ्क तिमीहरूका अघि अघि फैलाउनेछु र तिमीहरू जुन जतिकहाँ जानेछौ उनीहरू सबैमा म गोलमाल ल्याउनेछु। म तिमीहरूका सबै शत्रुहरूलाई तिमीहरूको सामुन्नेबाट भगाउनेछु। म तिमीहरूका अघि अघि अरिङ्गाल पठाउनेछु र त्यसले हिब्बी, कनानी र हित्तीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउनेछ। तर म उनीहरूलाई तिनीहरूका सामुन्नेबाट एकै वर्षमा धपाउने छैन, नत्र त देश उजाड भएर जानेछ र जङ्गलका जन्तुहरू तिमीहरूका लागि सङ्ख्यामा धेरै हुनेछन्। तिमीहरू बढेर त्यो देश आफ्नो अधिकारमा नगरुन्जेल अलिअलि गरेर म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउनेछु। म तिमीहरूका सिमाना लाल समुद्रदेखि पलिस्तीहरूको समुद्रसम्म र उजाड स्थानदेखि युफ्रेटिससम्म तोकिदिएको छु। म त्यस देशका बासिन्दाहरूलाई तिमीहरूका हातमा सुम्पनेछु र तिमीहरूले उनीहरूलाई धपाउनेछौ। तिमीहरूले उनीहरू र उनीहरूका देवताहरूसँग करार नबाँध्नु। तिमीहरूका देशमा उनीहरूलाई बस्न नदिनु, नत्र त उनीहरूले मानिसहरूलाई मेरो विरुद्धमा पाप गर्न लगाउनेछन्, किनकि तिमीहरूले उनीहरूका देवताको पूजा गर्यौ भने तिमीहरू निश्चय नै उनीहरूका फैदमा पर्नेछौ। Praise the Lord.